हेलो गाइज, यो हो मेरो हिजो हाम्रो फुजूको घरमा सुसम्पन्न भइसकेको चौरासी पूजा र व्रतबन्धको भ्लग, जुन चाहिँ हाम्रै घरबाट स्टार्ट गरेको छु मैले। हामी चाहिँ बिहानै उठेर फुजूको घरमा हेल्प गर्न जानुपर्ने थियो, तर बिहान यति ठुलो पानी पर्यो कि हामी चाहिँ बिहान जान सकेनौँ, जसले गर्दाखेरि खाना खाएर जानुपर्ने भयो। हाम्रो ठुली भाउजूले चाहिँ मजाले खाना बनाइदिनु भयो। त्यो खाना खाएर चाहिँ म र भदैनी भएर जानुपर्ने थियो। अनि खानामा चाहिँ भाउजूले सिन्कीको झोल र आलु यस्तो दामी पकाउनु भयो, अनि फ्राइड अन्डा अनि चटनी, त्यसपछि चाहिँ प्याज, यस्तो दामी भएको थियो, मजा आयो खानाको लागि। म र भदैनी भएर मजाले खाना खायौँ। अनि खाना खाइसकेपछि भदैनी चाहिँ रेडी भएर आइन्। रेडी भइसकेपछि उनलाई चाहिँ कपाल कोरिदिनु पर्ने फेरि, किनभने उनलाई कपाल कोर्न चाहिँ आउँदैन। अनि कपाल कोर्नको लागि चाहिँ फेरि आइसकेपछि मैले चाहिँ आफ्नो कपालै नभएको मान्छे र पनि जानी नजानी उनको कपाल बाँधिदिएँ। त्यो कपाल मैले जस्तो बाँधिदिए पनि उनलाई चाहिँ मनपर्छ। कपाल बाँधेर मात्र भएन कि उनलाई फेरि काँटा पनि लगाउनु पर्यो अरे। त्यो काँटा फेरि उनले देखिने ठाउँमा लगाउनु पर्यो अरे। अनि लगाइदिएको मैले मन परेन, उसले निकालेर फेरि चाहिँ आफैले लगाएर चिटिक्क परेर हामी चाहिँ लाग्यौँ फुजूको घरतिर। यो चाहिँ हाम्रो घर अगाडिको बाटो हो। अनि हामी बाटोमा जाँदाखेरि चाहिँ भदैनीले मेरो भिडियो गरिदिँदैछिन्। भिडियो गर्दा गर्दा चाहिँ मलाई फेरि के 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 आउँछ, अनि म यस्तो फन्नी फन्नी तरिकाले हिँड्दैछु फेरि। त्यसपछि हामी दुइटा अझै हिँड्दैछौँ हिँड्दैछौँ, किनभने फुजूको घर चाहिँ अलिक परै छ। अनि बाटोमा हिँड्दा हिँड्दा हामी चाहिँ हल्का भ्लगहरू पनि बनाउँदै गयौँ भदैनी र फुपू भएर। अनि त्यसपछि टक्क त्यहाँको भ्यूहरू सिनहरू निकालेको थियौँ। बिस्तारै बिस्तारै पुग्यौँ हामी चाहिँ फुजूको घरमा। अनि यो बाटो चाहिँ सिधै भैरवा जान्छ है गाइस, हाम्रो घर अगाडिको बाटोबाट। अनि त्यसपछि मैले त्यहाँ पनि अलिकता भ्लगहरू सुट गरेँ।
ल जाऊ उता।
यहाँ चाहिँ खाना बन्दै थियो। अनि भदैनीलाई ल्याएको त्यो चामलहरू अनि त्यो अछेटाहरू चाहिँ मैले चाहिँ अगाडि पूजामा लग राख्थ्यौँ भने। त्यसपछि भाइ आए, भाइले देखेपछि हाम्रो भेट बल्ल भएको थियो, उनले मलाई भेट गरे। अनि त्यसपछि त्यहाँ चाहिँ डान्स पनि भइरहेछ, हाम्रो बुवाहरू नाच्दैछ, अनि त्यहाँ बाजा गाजा बजेको छ। एकछिन चाहिँ डान्स हेरौँ है त। यसरी हाम्रो साइलो बुवाको स्टाइल स्टाइलको डान्स हेरिसकेपछि हाम्रो भदै जुन चाहिँ व्रतबन्ध हुन लागेको थियो, भदै चाहिँ आयो हाम्रो भ्लगमा।
कति वर्ष भयो?
त्यसपछि भदैलाई मैले केही क्वेसनहरू सोधेँ, अनि उनीसँग एकछिन गफसफ गरेँ।
मेरो व्रतबन्ध हुन भन।
अनि फोटो खिच्ने हो भनेको फेरि लजाए पनि।
ए मेरो यो भदैनीलाई हो के?
अनि एकछिन उनीसँग गफसफ गरिसकेपछि अनि फोटो खिच्न चाहिँ बोलाएको, मानेनन्। अनि फेरि यहाँ साइलुवा पनि आइसकेछ, साइलुवासँग नि एकछिन गफ गरेँ। त्यसपछि उनीहरू चाहिँ साथीहरू 5जना थिए, 5जनाको व्रतबन्ध हुन लागेको थियो।
ल यो हाम्रो बुहारी दिजु हिजो चाहिँ झुप्री कपडा लगाएको बेलामा चाहिँ भ्लग बनाउने रे, आज चाहिँ भ्लग नबनाउने भनेर भन्छ दिजु, त्यही भएर यहाँ म खिच्न बाध्य भएको छु।
अनि गएँ म दिजुहरूलाई इन्ट्रोड्युस गर्नको लागि।
यहाँ पनि हिरोनी बनेर हिँडेछिन् हाम्रो दुई बच्चाको आमा लौचा छोरी, हाम्रो फेरि यो नक्कली छोरी। ए ऋषिका तिमी 8 क्लासमा हो अहिले? यो मेरो भदैनी 8 क्लासमा हो के? तिमी कति वर्ष भयो? 14, तिमी 13, एक वर्ष जेठी कान्छी रहेछ। दिदी त दिजु नै आइछ। ल ल बाग्दो मान्छे ठुलो भयो, ज्ञानी भयो छोरो, राम्रोसँग पढे है, मम्मीले भनेको माने। दर्शन गर त पहिला। ओइ बाँदर ने ढोकिदिया। ल के अरे भुइँसोरे नमस्ते, भुइँसोरे नमस्ते। हेलो गाइस, यो चाहिँ खासै ट्विन्स त होइन, बनेका ट्विन्स यिनीहरू एउटै कपडा लाएर। मेरो बहिनी, फुपूको छोरी, कान्छी छोरी, अनि यिनी चाहिँ हाम्रो ठुलो दिजूको छोरी, भनेपछि मेरो पनि छोरी, यो चाहिँ अर्को छोरी। ल आइ भन ल। यो चाहिँ यिनको बुढा, उहाँ चाहिँ जुवाई राजा, दुईटा बच्चाको आमा र बा लौजा, दुईटा बच्चाको बा, दुईटा छोरा, छोरा दुईटा स्कुल जाने भइसक्यो, कसैले आँखा नलगाइ नि हुन्छ फेरि।
यसरी बिस्तारै बिस्तारै सबैलाई इन्ट्रोड्युस गरिसकेपछि मैले भदैनीलाई मोबाइल दिएर त्यहाँ चाहिँ लागबत्ती बालेको मैले भिडियो क्याप्चर गर्न लगाएँ। प्लस चाहिँ त्यता जग्गेहरूकोतिरको पनि क्याप्चर गर्न लगाएँ। म चाहिँ त्यहाँ जान नआउने भएको भएर टाढैबाट मैले चाहिँ हेरेँ। भदैनीले त्यहाँको भिडियोहरू क्याप्चर गरिदिन् मेरो भ्लगको लागि। अनि यस्तो राम्रो देखिएको त्यहाँको सिनारियो चाहिँ अब नजिक गएर हेर्न त पाइएन, तर पनि टाढाबाट इन्जोय गरेँ मैले।
हेलो गाइस, यो हाम्रो छोरो हो। यो छोरो चाहिँ म 11 क्लासमा पढ्दाखेरि भर्खर जन्मेर यिनको चाहिँ नामाकरण भनेको के अरे बाबु?
नरान होइन, ठुङ्गा नरान गरेको यति सानो जन्मेका नि अन्डर वेटको, अनि यत्रो ठुलो भएर पनि यसरी दिइसक्यो अरे भनेपछि म कति बुढी भइसकेको छु गाइस। हाई भन्नु त मेरो चाहिँ सब्सक्राइबरहरूलाई हाई भन। छैन अरे
यसरी यताउति घुम्न गएर म फेरि आएँ पूजामा।
ठुलो भयो त्यो घर
पूजामा आइसकेपछि मैले त्यहाँ मलाई जी नगरेकाहरू छोराहरू, भदैहरू अनि त्यसपछि भाइहरू सबलाई बोलाएर जी गराउँदैछु।
यो छोरो नै जु गराउने है छोरालाई भाग्यमानी भयो। कान्छो छोरा
यसरी चाहिँ उनीहरूलाई चिनाउनु चाहिँ पर्छ कि, नत्र भने बच्चा बच्चीहरूले चिन्दैनन्।
भाग्यमानी भयो, ठुली भयो भाग्यमानी भयो।
अनि सबैलाई जी गराइसकेपछि फेरि बहिनीहरू दिजूहरूसँग भाउजूहरूसँग बसेर एकछिन गन्थन मन्थन गरियो, गफ लाइयो।
अर्को छ त्यहाँ ल भाग्यमानी भयो। यो अर्को उसलाई पनि
यिनीहरू सबै चाहिँ मेरो बहिनी, त्यो पछाडिको मामाको छोरी हो, यता छेउको मेरो माइली भाउजू, अनि यता बसेको चाहिँ मेरो ठाइलुगाको छोरी बहिनी हो।
अनि
सबैसँग गफ गरिसकेपछि अब पालो आयो यो व्रतबन्ध गर्नेहरू बाबुहरूलाई चाहिँ भाग्ने र मामाले छोप्ने। मामाहरू पुरै बाटो छेकेर बसिरहेछन् पर पर गएर। अब बाबुहरू चाहिँ मजाले दगुर्नलाई रेडी हुँदैछन्।
हेलो
अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अझै मैले चाहिँ यहाँ बसहरू आइरहेछ, उनीहरूसँग पनि भ्लग बनाउँदैछु।
फर्स्ट टाइम भेट रे। बिचमा गाडी आइदियो गाइस।
अनि त्यसपछि भाग्न रेडी भएका छन् पुरै दगुर्नलाई, त्यस्तो खेततिर दगुराउने भनेर पुरै खेततिर दगुराउन लाग्छन् बाटोतिर। ओ my God, यस्तो कुदे मामाहरूलाई छोप्न चाहिँ गाह्रै भयो है। फेरि भान्जाहरूले फेरि छक्काएर उत्पात थियो। फेरि त्यो घाममा यस्तो चर्को घाम लागेको थियो, तराईको घाम, त्यही पनि मामाहरूले बल्ल बल्ल छोपेर भान्जा बाबुहरूलाई भाग्न दिएनन् र लिएर आए वापस। अनि त्यसपछि हाम्रो यो आन्टी, बुटोलको आन्टी होइसिन्छ, अनि हाम्रो भदैनी, एकछिन उहाँहरूसँग पनि गन्थन मन्थन गरियो।
गाइस हाम्रो आन्टी भाइ चाहिँ यहाँ भागेको हेरेको, अझै भागेको छैन, बल्ल बल्ल छुटेर फाइनल्ली भ्याइ यस्तो काममा कालो भयो। म हिँड्छु। भाग्यमानी भए ठुली भयो है, भाग्यमानी ठुली भयो है, बिर्स्यौ र उसलाई बिर्स्यौ।
फेरि बाँकी रकालाई पनि जी गराएर त्यसपछि चाहिँ सबैजना चाहिँ ब्याक टु पूजा हुनुभयो। सबैजना पूजामा जान लागिसकेपछि अनि हाम्रो फुवाजु फेरि आजकल टिकटकमा छाइसेछ, यस्तो टिकटक बनाउन लागिसेछ आजकल।
हाम्रो फ्राजु आजकल टिकटकमा पुरै छाइसक्यो फ्राजु हेर मलाई लाइक गरिदिनुहुन्छ। यो हाम्रो छोरो हो। अनि हजुरको मम्मीको नाम के?
त्यसपछि हाम्रो छोरो, यो बहिनीको छोरो हो, पुन्टेसँग पनि एकछिन गफगाफ गरियो।
सबु मल्ल हो। अनि बुवाको नाम के? बुवाको नाम के? 2 1 PG LKG UKG. ओ हाम्रो छोरो चाहिँ युकेजीमा पुगिसकेका छन् गाइस। बेस्ट अफ लक भन्नु होला, राम्रोसँग पढ्न भन्नु होला। ल हस् भन्नु न, हेलो भन्नु न, हेलो गाइस। हिजो चाहिँ नराम्रो कपडामा खिच्थ्यो, आज खिच्दैन भन्न भन्छ होला, मैले खिच्दिनँ। भाग्यमानी भए ठुलो मान्छे बने, भाग्यमानी भए। आमामामा बाल के हो यस्तो बनाएको, के यस्तै हो? कसम फुलेको हो, आफै भएको यहाँ बस्नु है। हस् ल आमा हो र फुलेको है, किन फुल्यो बाबु? म त एउटा सिङ्गल भिडियो बनाउँछु यसमा, यसलाई चाहिँ एक्सप्लेन गरेर किन यस्तो भएको, जन्माउँथ्यो हो यस्तो। तर खतरा देखियो यार, दामी केटीहरू जस्तो। कति अग्लो किन? वाइ अस्ति भर्खरै यतिको थिएँ, अस्ति कत्रो थिएँ म इन्डियातिर आउँदाखेरि। कसरी यस्तो भयो, किन भयो, के खायो तिमीले जसले गर्दाखेरि तिमी यति अग्लो भयो?
यसरी सबैसँग भेटघाट भइसकेपछि अब आयो मेरो खाना खाने पालो।
ल मेरो हिजो
अनि खाना खाने बेला चाहिँ म एक्लै नै भएँ, सबैजनाले खाइसकेको थियो। अनि भदैनी मेरो साथी बस्दैकी थिइन्, खाना पनि भदैले नै लिएर आइदिएको थिए। अनि मैले चाहिँ मिठो मानी मानी खाएको छु, मलाई एकदम भोक लागिसकेको थियो। बिहान खाना त खाएर आएँ, तर पनि मलाई भोक लागेको थियो। अनि खाना खाएँ। अनि उता भदैनीहरूसँग बोल्दैछु। मैले खाना खाइसकेपछि मेरो प्लेट चाहिँ भदैले लिएर गइदिएँ। Thank you so much भदै, ज्ञानी छन् भदैहरू चाहिँ। अनि फेरि पूजामा आयौँ हामी। पूजामा आएर यहाँ आरती आइरहेको थियो, भाइले आरती पुरै गर्दै हिँडेका छन्, मैले चाहिँ गर्न नमिल्ने भएको भएर गरिनँ।
भयो भयो।
त्यसपछि अलिकता भिडियो बनाइयो भदैनीसँग, यो भिडियो चाहिँ मैले पोस्ट गरिसकेको छु, I don't know यो कहाँबाट आएछ फेरि। त्यसपछि हामी फेरि पूजामा बस्यौँ।
यहाँ हाम्रो काइल बुवा
पूजामा चाहिँ काइलबुवा आइस्यो। काइलबुवा चाहिँ हाम्रो काठमाडौँबाट आइसेको, मजाले घुम्छ टन्नै भएर यहाँ बसेको गफ गर्दैछौँ फेरि बाउछोरी हामी।
बस्नु, काइल बुवा। हाम्रो काइल बुवा अङ्कल। अनि यहाँ गाउँ आएर मजाले घुम्या घुमे गर्छ, जान मन लागेन काठमाडौँ यस्तो गरेर पनि अझै घुमेर सकेन रहेछ, घुम्या घुमे गर्छ। आइ भन्दैछ, आइ भन्दैछ। लाउरे हो लाउरे, सलाम साग बस। अहिले चाहिँ पेन बढेर पेन बढाइसकेपछि।
हिमांशु। अनि मम्मीको नाम गङ्गा, बुवाको नाम विमल। अनि त्यसपछि घर कहाँ अरे? यस्तो ब्याग मलाई कहिले ल्याइदिन्छ यस्तो राम्रो ब्याग? म त यस्तो ल्याइदिन भन्छु मलाई पनि। कस्तो विदेशमा त पाइन्छ, यहाँ पाइन्न। ओ my God, कहिले ल्याइदिएको? मलाई त लास्टै मन पऱ्यो छोरी। ओहो, मलाई छोरीको ब्याग गाइज लास्ट मन पऱ्यो, तर मलाई छोरीले दिन्छु चाहिँ भन्दैनन्। मलाई राति छोरी सुतेको बेला चोर्न आउँछु अनि त्यसलाई सुटुक्क लिएर जान्छु। छोरीले सुने छैन है? सुन्यो म चोर तिमीहरूको? ल बाई छोरी, बाई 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 गाइज भन्दा न। हेलो गाइज, हाम्रो चाहिँ के अरे आज व्रतबन्ध भएको चाहिँ यही भदैको हो, टाँसी नै आयो कि के हुँदैन होला। अनि व्रतबन्ध भएर अहिले चाहिँ उहाँ जान कति वर्ष भयो अरे? ल मजाले हिँड्दै जाने अरे, अब डान्स गर्दै जाने अरे गाइज। ल हेलो, के भन्न चाहन्छौ? व्रतबन्ध भएर कस्तो फिल भइरहेछ? बाल देखाइदियो त ल, टक्कुवाला बाल। ल गाइज चाहिँ ल, अनि गाइज ल के नाम रे? काली आइस हजुर पनि यता काली आइस न मेरो भ्लगमा यहाँ आइस पछाडि। गाइज हाम्रो काली छोरी हो, हो छोरी। अनि हाम्रो कालीबा चाहिँ हाम्रो काठमाडौँ हामी सँगै बस्छौँ। कालीबाले हामीलाई बेला बेलामा चाटो खानु बोलाइसिन्छ मिठो मिठो। अनि त्यसपछि चाहिँ यो के अरे व्रतबन्धमा आएको हामी आज। अनि कालीबा हेलो भन्छ, हेलो भन्छ यस्तो, hello hello guys, I love you, I love you भन्छ। नाचेर देखाइदिन्छु त यहाँ एकचोटि, नाचेर देखाइदिन्छु ल। यो तालमा, यो बाजेको तालमा नाच्दिन्छु त ल, ल नाचेर देखाइदिन्छु ल, नाच्दैछ हो ल, कम्मरलाई हो, भेरी गुड। ओइ गीत भ्याइयो। ल बाई भन्छु ल, बाई टाटा।
बाई।
ल hello guys, bye bye. Bye guys. ल राम्रो छ है। I love you too. Bye bye.
यसरी पाहुनाहरू पनि आफ्नो आफ्नो गन्तव्यतिर लागिस्यो। त्यसपछि बेलुकाको भजन पनि सकियो, एकछिन हेऱ्यौँ हामीले अनि हामी फर्कियौँ घरतिर। अनि घरतिर गएर आजको भ्लग यहीँ एन्ड भयो।
हामी फर्क्यौँ राति, फाइनली भ्याइयो।
Okay, bye bye.
side अब लौरे सोल्टाले दिन्छ आफ्नै लोकल स्टाइलमा। हामी त हाउडे एकदम रकमका जोसँग नि पङ्गा, रक्सी हाम्रो लागि पवित्र गङ्गा।